रोमानियाको पाँचवटा एजेन्सी, पाँचवटा वेबसाइट जसबाट नेपालबाट वर्किङ भिसा अप्लाई गरेर सजिलै तपाईले रोमानिया जान सक्नुहुन्छ। आजको यस भिडियोमा मैले रोमानियाको पाँचवटा वेबसाइट एजेन्सी ल्याएको छु जसबाट तपाईले आफ्नै मोबाइल, कम्प्युटर, ल्यापटप तपाईसँग के छ त्यसैबाट तपाईले घरमै बसेर रोमानियाको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यसबाट अप्लाई गर्नुहुन्छ भने तपाईको भिसा लाग्ने चान्स 90% हुन्छ है। नेपालबाट गत साल पनि 11,000 मान्छेको रोमानिया भिसा लागेको छ, तपाई हेर्न सक्नुहुन्छ र धेरै मान्छे रोमानिया गइरहेको छ। र यसमा तपाईले एग्रिकल्चर लाइनमा वा तपाईले यसमा वेटर, हाउसकिपिङ, क्लिनर वा तपाईले डेरी फार्म, पोल्ट्री फार्म कुनै पनि सेक्टरमा जान सक्नुहुन्छ। यसमा जानको लागि तपाईले यदि एसएलसी पास गर्नुभएको छ, तपाईको एज 18 वर्ष पुगेको छ र 50 वर्ष नआएको छैन भने यो एजमा भएको बीचमा एजमा भएको सबैले अप्लाई गर्न सक्नुहुन्छ। तपाईको पढाइ लेखाइ चाहिँ अलि तपाईको ठिकठाक हुनुपर्ने हुन्छ, मिनिमम तपाईको एसएलसी पास गरेको हुनुपर्ने हुन्छ। त्योभन्दा कम छ भने तिनीहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ, तर उनीहरूको काम तपाईको क्लिनर, वेयर हाउस, स्टोर किपरतिर तपाई गर्न सक्नुहुन्छ वा तपाईले एग्रिकल्चरतिर जान सक्नुहुन्छ। वर्किङ एक्सपिरियन्स छ भने अझ बेटर हुन्छ, छैन भने अनस्किल्ड फ्रेसरमा अप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईलाई पाँचवटा वेबसाइटमा कम्प्युटर स्क्रिनमा लगेर तपाईलाई देखाउन गएको छु र कसरी कसरी अप्लाई गर्ने त्यो पनि म तपाईलाई सिकाउन गइरहेको छु। र यसमा अप्लाई गर्नुहुन्छ भने तपाईले अप्लाई गरेको एक महिनाभित्र तपाईको थाहा हुन्छ सिलेक्सन भएको नभएको। सिलेक्सन हुन्छ भने मात्र प्रोसेस तपाई गर्नुपर्ने हुन्छ अनि मात्र तपाईको पैसाहरू पे गर्नुपर्ने हुन्छ। सिलेक्सन भएन भने तपाईले कुनै पैसाहरू तपाईले पे गर्नु पर्दैन, तपाईको कुनै पनि किसिमको पैसा नै लाग्दैन। र सिलेक्सन हुन्छ भने तपाईले मोटामोटी रोमानियाको लागि तपाईले समथिङ तपाईले 4 देखि 5 लाखसम्मको बीचमा खर्च आउँछ रोमानियाको लागि। सेल्फ अप्लाई गरेर सबै काम गरेर जानुहुन्छ भने त्योभन्दा पनि तपाईको कम यदि हुन्छ भने तपाईले 3 लाख 4 लाखसम्म पनि तपाईले काम गर्न सक्नुहुन्छ रोमानियाको लागि। र रोमानियामा तपाईको स्यालेरी चाहिँ हजुरको अरू देशमा तपाईको अलिक ठिक ठिकै रहन्छ, बढी पनि रहँदैन कम पनि रहँदैन। तपाईले मोटामोटी नेपालको समथिङ तपाईको 80-85 वा 1 लाखसम्म वा धेरैमा तपाईले 1.5 लाखसम्म तपाईले कमाइ गर्न सक्नुहुन्छ। त्योभन्दा बढी तपाईको कमाइ हुँदैन। कुनै कुनै ठाउँहरू छ जसमा तपाईले 1.5 लाख 2 लाखसम्म पनि हुन्छ, काम अनुसार तपाईको कमाइ हुन्छ। सो तपाई पनि यदि रोमानिया जान इच्छुक हुनुहुन्छ भने तपाई अप्लाई गर्न चाहनुहुन्छ भने म तपाईलाई देखाउन गइरहेको छु कसरी अप्लाई गर्ने पाँचवटा वेबसाइटको बारेमा। र सबै वेबसाइट मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि चेकआउट गर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्नका लागि कुनै पनि युरोप कन्ट्री अप्लाई गर्नुहुन्छ भने तपाईसँग हुनुपर्ने हुन्छ एउटा प्रोफेसनल सिभी र कभर लेटर है। यो छ भने अप्लाई गर्न सक्नुहुन्छ। तपाईसँग प्रोफेसनल सिभी कभर लेटर छैन भने तपाई अप्लाई गर्न सक्नुहुन्न। यदि तपाईसँग छैन भने तपाई बनाउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बरबाट म तपाईलाई युरोपा सिभी कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु र तपाई सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्न आइरहेको छैन, आइडिया छैन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, केही चार्ज लिएर हामीले अप्लाई गरिदिन्छु। सिलेक्सन आयो भने भिसा आयो भने मात्र पैसा लाग्ने हो। यदि तपाईको लागेन भने कुनै पनि किसिमको चार्ज तपाईलाई त्यस्तो पे गर्नु पर्दैन, एडभान्सहरू केही राख्नु पर्दैन, मात्र डकुमेन्टहरू बनाएर अप्लाई गरेको कमै चार्ज तपाईले पे गर्नुपर्ने हुन्छ। सो आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा तपाईले कम्प्युटर स्क्रिनमा लगेर देखाउन गइरहेको।
नेपालबाट रोमानिया वर्किङ भिसा अप्लाई गर्नका लागि म आज तपाईँ समक्ष पाँचवटा वेबसाइट लिएर आएको छु र यी पाँचवटा एजेन्सी, पाँचवटा वेबसाइटबाट तपाईँले जुन काम चाहनुहुन्छ त्यही कामको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। म सबैको बारेमा तपाईँ देखाउन गइरहेको छु। फर्स्टमा एउटा वेबसाइट रहेको छ bestjob.eu भन्ने एउटा वेबसाइट छ, यहाँ हेर्न सक्नुहुन्छ। यो वेबसाइटबाट तपाईँ अप्लाई गर्न सक्नुहुन्छ होइन, म तपाईँलाई गरेर देखाउँछु। र अर्को वेबसाइट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ ejobs.ro भनेर एउटा नाम रहेको छ। यो जबबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। एग्रिकल्चरको लागि धेरै नै जबहरू छ रोमानियामा, तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अर्को तपाईँको रहेको छ एउटा, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ grabjobs.com भन्ने छ रोमानिया, यो यसबाट पनि तपाईँले धेरै जबहरू अप्लाई गर्न सक्नुहुन्छ। अर्को तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, totaljobs.com भन्ने छ एउटा होइन, यसबाट अप्लाई गर्न सक्नुहुन्छ। म सबै वेबसाइटबाट कसरी अप्लाई गर्ने म देखाउन गइरहेको छु है। फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ www.bestjob.eu भन्ने वेबसाइट छ, यो रोमानियाको वेबसाइट छ। यस वेबसाइटमा तपाईँले सिम्पली गुगलमा गएर यति सर्च गर्नुहुन्छ भने तपाईँको आउँछ र मैले भिडियोको डिस्क्रिप्सनमा पनि यो लिङ्क राखिदिन्छु है, यसबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सिम्पली अब यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइट। अब यो वेबसाइटबाट अप्लाई गर्न चाहनुहुन्छ भने यो इन्टरफेस आउँछ भने सिम्पली तपाईँले यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले जुन काम चाहनुहुन्छ त्यही काम रिलेटेड तपाईँले भ्याकेन्सीहरू तपाईँले खोज्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि जस्तै वेयर हाउस है, जस्तै वेयर हाउस वर्कर चाहिन्छ वा वेयर हाउसको लागि जब सर्च गर्नुहुन्छ भने ठ्याक्कै यहाँ वेयर हाउसको जब आउँछ है। यहाँ वेयर हाउसको जब आउँछ रोमानियाको लागि। सिम्पली यहाँ फास्ट अप्लाईमा तपाईँले क्लिक गरेर यहाँ अपलोड सिभी अप्सन आउँछ, अपलोड सिभीको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँले अपलोड सिभी गरेर अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ अपलोड सिभी भनेर अप्लाई गर्न सक्नुहुन्छ र यसको लागि एकाउन्ट नै बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाउन आउँछ भने एकाउन्ट बनाएर अप्लाई गर्न सक्नुहुन्छ। एउटा यो रहेको थियो। अर्को तपाईँले अर्को जब चाहिन्छ भने तपाईँले जस्तै अब वेटर, जस्तै वेटरको जब चाहियो, वेटरमा क्लिक गर्नुहोस्, ठ्याक्कै वेटरको जब आइहाल्छ। वेटरको जब यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँ अप्लाई गर्नको लागि तपाईँले सिम्पली अघिको जस्तै प्रोसेस छ, अप्लाई गर्न सक्नुहुन्छ। यो रहेको छ। वा तपाईँले जुनसुकै जबको लागि अप्लाई गर्नुहुन्छ भने यसमा तपाईँले लगभग लगभग 13,000 जबको लागि छ है। जस्तै एग्रिकल्चर जब चाहिएको छ भने एग्रिकल्चर जबको लागि आउँछ। ठ्याक्कै हेर्न सक्नुहुन्छ एग्रिकल्चरको लागि ठ्याक्कै तपाईँले एग्रिकल्चर जबको लागि अप्लाई गर्न सक्नुहुन्छ। यो त तपाईँको थियो यो वेबसाइट जुनबाट अप्लाई गर्न सक्नुहुन्छ, सबै किसिमको जबहरू अप्लाई गर्न सक्नुहुन्छ है यसबाट। र अर्को जब रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो जब। यो जबमा तपाईँले हेर्न सक्नुहुन्छ एग्रिकल्चरकै लागि तपाईँले 12,365 जना, 12,365 जनाको लागि एग्रिकल्चरको लागि छ है। यो जबको नाम, यो वेबसाइटको नाम रहेको छ www.ejobs.ro भन्ने वेबसाइट छ। यो वेबसाइटमा आएर तपाईँले सिम्पली यहाँ क्लिक गर्नुहोला सर्चमा र तपाईँले एग्रिकल्चर रिलेटेड तपाईँले जब्स यहाँ तपाईँले चाहनुहुन्छ भने सबै रिलेटेड छ यसमा पनि। जस्तै तपाईँलाई ड्राइभर सर्च गर्नुहुन्छ भने ड्राइभरको जब पनि आउँछ हेर्न सक्नुहुन्छ। यो ड्राइभरको आएन है, एग्रिकल्चरको म अर्को वेटर छैन। मेन चाहिँ यो एग्रिकल्चरकै लागि यो साइट रहेको छ होइन, एग्रिकल्चर है, यहाँ एग्रिकल्चरको लागि छ। एग्रिकल्चरमा सर्च गर्छ भने एग्रिकल्चरको लागि आउँछ। यो सबै मेन यो वेबसाइट एग्रिकल्चरको लागि छ। यहाँ 12,345वटा जब छ, सबै एग्रिकल्चर रिलेटेड छ। एग्रिकल्चर रिलेटेड जब अप्लाई गर्न सक्नुहुन्छ रोमानिया। जस्तै अब यो वेबसाइट छ भने यो वेबसाइटमा अप्लाई गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अप्लाईको अप्सन तपाईँले दिएको हुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले आफ्नो जिमेल होइन, पहिला आफ्नो यहाँ आइडी तपाईँले लगइन गर्नुहोला। आइडी लगइन गरेर त्यसपछि तपाईँले यो जबको लागि तपाईँले फिलअप गर्न सक्नुहुन्छ। यो अर्को वेबसाइट थियो। तेस्रो वेबसाइटमा यहाँ हेर्न सक्नुहुन्छ, यो त तपाईँको एआई पावर जब सर्च भन्ने छ होइन। यो वेबसाइटमा तपाईँले grabjobs.com है, यहाँ guardsjob.com भन्ने यो रोमानिया वेबसाइट छ। यो यति सर्च गर्नुहुन्छ भने यो वेबसाइट आउँछ है। यसमा पनि तपाईँले आफ्नो रिलेटेड जब सर्च गर्न सक्नुहुन्छ। जस्तो मैले ड्राइभर दिएँ, ड्राइभर सर्च गरेँ है, ड्राइभर रिलेटेड जब तपाईँले आइहाल्छ। तपाईँले जुन जब सर्च गर्नुहुन्छ त्यो जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। यहाँ अटोमेटिक तपाईँले त्यो जबहरू यहाँ जबहरू अटोमेटिक आउँछ है। अब तपाईँले जुन जब अप्लाई गर्न चाहनुहुन्छ त्यो जबको लागि तपाईँले सिम्पली यहाँ सोमनमा क्लिक गर्नुहोला। यहाँ अप्लाईको अप्सन आउँछ है। यहाँ अप्लाईको अप्सनमा तपाईँले सिम्पली क्लिक गरेर यहाँबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ म्यानुअली वा यहाँ अप्लाई गर्नको लागि तपाईँले यहाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ अनि अप्लाई गर्न सक्नुहुन्छ। यो पनि तपाईँको वेबसाइट रहेको छ, एकदम मस्त र राम्रो वेबसाइट, यसमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँ हेर्न सक्नुहुन्छ अर्को जब तपाईँले टोटल जब्स भन्ने छ। यसमा तपाईँले जुन जबको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो जब अप्लाई गर्न सक्नुहुन्छ है। यसमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ जब आफूले चाहेको जबहरू आउँछ भने है। जस्तै यहाँ मैले तपाईँले एउटा अप्लाई गरेर देखाउन गएको छु। म ड्राइभर सर्च गरेँ, ड्राइभरको जब आउँछ कि आउँदैन। सिम्पली ड्राइभरको लागि सर्च गर्दाखेरि ड्राइभरको जब यहाँ सक्नुहुन्छ। ड्राइभरको यहाँ मिल्ने रिलेटेड जब तपाईँको जब यहाँ आइसकेको छ है। र यो जबहरू तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले बढी जस्तो यो जबहरू हेर्न सक्नुहुन्छ है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले जब आइसकेको छ। अब अप्लाई गर्न चाहनुहुन्छ भने त्यही रिलेटेड जब तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सिम्पली म ब्याक गर्छु। यहाँ तपाईँले एकाउन्ट म्यानेजरको रहेको छ, सेल्सको रहेको छ, वा ग्रुप फाइनेन्सको, फाइनेन्स एकाउन्टेन्सीको रहेको छ, ग्रुप एकाउन्टको रहेको छ, असिस्टेन्टको रहेको छ है। धेरै रिलेटेड जबहरू तपाईँले पाउन सक्नुहुन्छ। कुनै कुनै जबमा अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले यो वेबसाइटबाट तपाईँले जस्तै मैले यहाँ फाइनान्स एकाउन्टेन्ट्सको जब अप्लाई गर्नको लागि यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गर्छु भने त्यसपछि तपाईँले यहाँ सिम्पली यहाँ तल गएर मलाई हेर्नुपर्ने हुन्छ। यो जब अप्लाई गर्नको लागि यहाँ अप्सन यसमा दिएको छैन अप्लाई गर्नको लागि। म ब्याक जान्छु, अर्को म जब हेर्छु। जस्तै कुनै पनि जब म जस्तै यही जब म यसमा क्लिक गरेँ, यहाँ अप्लाईको अप्सन दिएको हुन्छ भने अनि मात्र अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ, यो वेबसाइटबाट तपाईँले सिम्पली जब अप्लाई गर्न सक्नुहुन्छ यसबाट है। मैले एकचोटि अप्लाई गरेको थिएँ वेबसाइटबाट। एकचोटि अप्लाई गर्दाखेरि तपाईँले यहाँ आइडी बन्न जान्छ, त्यसपछि अर्को जबहरू अप्लाई गर्न सक्नुहुन्छ। जुन जबको लागि अप्लाई गर्नुहुन्छ त्यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँले यति वेबसाइट छ, म सबैको वेबसाइटको लिङ्क राखिदिन्छु मैले वेबसाइटको भिडियोको डिस्क्रिप्सनमा, तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई आइरहेको छैन, आइडिया छैन भने हामीलाई तपाईँले अप्लाई गरिदिन भन्नु सक्नुहुन्छ, त्यसको चार्ज लाग्छ, चार्ज पे गर्नुपर्ने हुन्छ। सबै इन्फर्मेसन पाइसक्नु भएको छ। अप्लाई गर्नुहुन्छ भने मात्र एसएमएस गर्नु होला, नत्र तपाईँले एसएमएस नगर्दा नै हुन्छ। सो आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.